यो खान्छ भने तिमीहरूले? यसले काम गरिरहेको छैन, तार हालिदिरहेको छु एक्स्ट्रा तार भने होइन त? अनि अघि त्यो भन्नु पर्दैन त नि।
तार जानुपर्छ नि पहिला, त्यो तार तार जानु पर्यो पहिला।
हावा कुरा गर्ने यार तिमी।
हजुर, यो रहेछ।
सर्ट बनाइ छाडे होइन त साथीहरू।
यही ढिस्काउनलाई पर्छ भने 4000
सेल ओरिजिनल
जलाइदिइहाल्यो, अब गर्ने के त यार, के गर्यो त अनि?
तपाईँले त भन्यो दाइ यस्तो डाइरेक्ट गर्नुपर्छ।
तिमीले भन्यौ अनि त्यो जोड्दै त गयो के अरे। अब मैले गएको
त्यही हो, मैले भनेर त गरेको, अहिलेसम्म त कुनै गएको छैन।
अनि अब अहिले गइहाल्यो त तिमी, कि मैले चलाउँदा चलाउँदै गएको भए पनि एउटा कुरा हो। त्यही त,
अड्केर क्या दाइ, सेल्फ यो अड्केर भयो क्या, खाने खाने गरेर
अरू के के जल्यो यार खास?
केही जलेको छैन क्या यसमा।
ए यहाँ पनि के त कता जल्यो।
लगाउनु पर्छ त, यो लगाइहाल्नु।
अब त अनि के विकल्प जलिसक्यो कि विकल्पै छैन नि यार।
विकल्प छैन त, के गर्नुहुन्छ त? तपाईँ जुन तरिकाले भन्नुभयो त्यो तरिकाले गरेर नै
कहाँ मैले भने तरिकाले नभन न यार, यता पनि जल्यो।
गरेको भनेकै त्यो र यो सर्ट हुन्छ भनेर तपाईँको सर्टै भइहाल्छ।
सर त्यस्तो कुरा नगर न यार सर,
यो तपाईँको सेल्फ जुन छ नि, तपाईँको यो अड्किरहेको छ, अड्केर अब तपाईँले अड्की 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 भइरहेको छ, करेन्ट निकालिरहेको छ नि,
के भयो क्या
होइन यार,
जाम भएर हुन्छ, अड्कियो। समस्या तपाईँले भनेकै हो त, यस्तो समस्या हो।
त्यस्तो कुरा होइन नि त यार साथीहरू यार, तिमीहरू यार जल्ने चिज त नहालिदिनु पर्थ्यो नि त यार।
तपाईँले भनेकै हो दाइ।
भन्न कस्तो भने यार, भन्ने कुरा नगर न यार।
यो
अहिले जलिसकेपछि भन्यो भन्ने कुरा नगर न।
मेन कुरा तपाईँको यो सेल्फ जुन थियो नि दाइ, यो तपाईँको थिचेको थिचै भयो क्या।
थिचेको थिचै हो, त्यस्तो भएन कि
अहिले तपाईँ यो सेल्फ चेक गर्नुभएको भए नि सायद त्यसले त्यो अवस्था हुन्थ्यो नि।
यसैले जलाएको हो क्या,
यसलाई जलाउँदाखेरि त यसलाई पनि टाँस्नु पऱ्यो नि, यसले जल्नु परेको छैन।
यसलाई केही फरकै परेको छैन।
हावा कुरा नगर न यार।
फरक पर्ने भन्नु तपाईँको यो।
अनि यसले कहाँ कहाँ जलायो जलायो, अब यता उता के के गरायो।
जलाएको छैन दाइ, तपाईँको तार कुनै जलेको भए यतिकै थाहा भइहाल्थ्यो। हेर्नु यहाँ पनि यो तार छ, यो त जलेको छैन, हेर्नु यता पनि जलेको छ।
अनि कति पर्छ त यसलाई?
बुझ्दिनँ।
आफै जलाएको छौ, अलिकति मिलाउनु पऱ्यो क्या त, मैले जलाएको हो र। स्विचले कहिले त्यत्रो भित्र जलाउँछ यार, म चाहिँ हावा कुरा गर्ने। कति पर्छ अरे यसलाई? तपाईँको मान्छेलाई बनाउन पठाएको जलाइदियो अनि के गर्नु? कहाँ पहिले सर्ट हुन्छ, अहिले सर्ट बनाएर धुवाँ निकालिदिएको छ। सर्ट तार हाल्यो नि त, अनि त्यही भएर सर्ट गरायो नि त। स्विच हालेको थिएन अगाडि, तार क्या गराएको थियो त्यही भएर होला। अनि यसो महँगो चिज
होइन क्या, सेल्फ बनाएको, सेल्फ पहिला हानिरहेको थिएन, सेल्फ बनाएको छ,
स्विच अट्केर यस्तो आगो लाग्छ, सेल्फ हाने हाने गर्दाखेरि आगो लाग्ने त सधैँ लाग्थ्यो होला नि,
तपाईँको हानिरहेकै थिएन सेल्फ पहिला,
किन हानिरहेको थिएन? आजसम्म सेल्फ नहानेर चलाएको हो त।
सेल्फ नहानेर त मेरो आउनु छैन।
अहिले भर्खर हो, एक घन्टा भएको छैन सेल्फ बिग्रिएको।
त्यही त एक घन्टा त्यही मैले भनेको त पहिला नै भनेको सिडिआईसँग दाइ यस्तो बनाइदिन्छु।
अनि यो के कारणले जल्यो त के?
त्यो सेल्फ हाने कारण हो, त्यो तातो भएर
त्यो कहाँ हाने हाने छ यार, तिमीहरू यार के गर्छौ यार, काम गराउन ल्याएको यार, यसो जलाइदिएर हुन्छ त यार।
के गर्नु त्यो गर्छु।
त्यस्तो महँगो महँगो चिज जलाइदिन्छ अनि कसरी काम गर्ने यार?
यिनीहरूले चलाएर जाने, चलाएर जाने।
जलाएर जाने त मैले जलाएर ल्याइहाल्थेँ होला। आज मैले फर्स्ट टाइम चलाएर स्कुटी
यो जान लागेको थियो, तपाईँको सेल्फ नभएर गएको हो कि भनिरहेको छ।
सेल्फ यहीँ आएपछि जाने हुन्छ,
तपाईँको सेल्फ नभएर आउनुभयो कि पहिले यो पहिले गइसकेको के भएर तात्यो हो कि भनेर कसरी तात्यो, एकैछिनमा त तात्दैन होला नि।
कहिले जान्छ तपाईँ कस्तो कुरा,
जानै लागेको थियो नि त, सिटिआई जाने कि सेल्फ नभएर त फुटेर अनि आउनु।
आफ्नो मात्रै आफ्नो गल्ती पनि देख्नुपर्छ क्या, हेरिहाल्छ नि, बिगार्ने यिनीहरूले बिगारे त हो नि।
सिटिआईलाई कति पर्छ? यो सिटिआईलाई
हजुर ओरिजिनलमा ओरिजिनल चाहियो नि, बाहिरको फेरि बिग्रिहाल्छ नि। यति महँगो चिज अब जलाइदिनु भयो अनि के गर्नु? कसले मैले जलाएको त, कसले जलाएको त?
कुरा गर।
4800 पर्छ अरे। अनि यो यसरी जलाएर 4800 रुपियाँमा कसरी तिर्नु? म त यहाँ बनाउन आएको हो नि त, यसरी बिगारिदिने होइन नि त।
ए आरी, के हो यो? तिमीले चलाएको कि के हो यो? कुरा गर भन, अनि भन यहाँ कस्टमरलाई बुझाउ के गरी चल्यो भन्नु पऱ्यो नि त।
होइन जबरजस्तीको कुरा नगर नि साथी हो।
यस्तो हो कि
कस्तो यस्तो यो मैले जलाएको हो त,
होइन, तपाईँले सेल्फ नखाना लिएर आउनु भएको थियो कि भएको थिएन?
सेल्फमा नहान्नु भयो भने फेरि यहाँ आएर जलाइदिने। कसले जलायो त यो? मैले जलाएँ। अनि फेरि अलिकति कमै पर्ने भने 4800 5000 भने कम हो यो। मान्छेसँग पैसा हुन्छ हुँदैन, अनि यो चिज बनाउन आएको हो नि त यार साथी यार। खै यही हो बनाएको।
जाने त जाने जस्तो गरेको तपाईँको यो स्विच सेल्फ स्विच करेन्ट यो तपाईँको अड्किरहेको
हे तेरि जाने जाने सेल्फ स्विचले यो खान्छ दाजु, सेल्फ स्विच फेरिहाल्नु भन्नु।
हानी हानी गरेर जान्छ क्या।
तार परेर तपाईँको सेल्फ तार जोडेर तपाईँको सेल्फमा लागेको सेल्फ लागेको लागेको
दुईवटा बिट दिइरहेको छ सुरुमा।
सुन न, तिमीहरूलाई त्यति धेरै थाहा रहेछ, त्यति धेरै थाहा रहेछ त।
त्यो तपाईँले गर्ने नि त।
अनि यो धेरै हाने हाने नगर्नु दाजु, स्विच फेर्नु भन्नु पर्दैन त।
स्विच कतिचोटि भनेको
भने तपाईँहरूलाई नि हामीले भने त 200 रुपियाँ पर्छ भनेर।
स्विच अड्किरहेछ भनिरहेको थियो तिमीहरूले, स्विचले यो खान्छ भनेको थियो, स्विचले यो खान्छ भनेको तिमीहरूले
स्विच अड्केर सेल्फ हानी हानी गरेर त जान्छ त्यो।
जान्छ। अघि मलाई भन्नु पर्दैन त, यसले चाहिँ त्यो खान्छ भनेर।
यही त भनिरहेको छ अघिदेखि।
ए मलाई हावा कुरा नगर क्या, सेल्फ अड्किरहेछ दाजु, हुन चाहिँ हुन्छ, चल्छ चल्छ भने होइन, यो खान्छ भने तिमीहरूले। यसले काम गरिरहेको छैन, तार हालिदिरहेको छ एक्स्ट्रा तार भने होइन त।
तार हाल्नु, तार तारले गर्दा पनि पहिला तार जानु पऱ्यो कि जानु परेन पहिला?
अनि अघि त्यो भन्नु पर्दैन त नि।
तार जानुपर्छ नि पहिला, त्यो तार हाल्नु, तार जानु पऱ्यो पहिला।
हावा कुरा गर्ने यार तिमी।
यसले काम गरिरहेको छैन, त्यही भएर सर्ट भयो।
सुन्नुहोस्, ए उसले के भनेको थाहा छ? ए सुन्नु न, मेरो कुरा सुन्नु न, उसले के भने, यसले कामै गरेन दाजु, यसले कामै गरेन, एक्स्ट्रा तार हाल्नुपर्छ, यसलाई चाहिँ 4000 जति पर्छ ओरिजिनलमा, अब तपाईँसँग पैसा छैन भने म त्यो तार हालिदिन्छु, काम चलाइदिन्छु भन्यो।
अब काम नगर्ने काम नगर्ने भएर यो तातेर लड्यो कि
अनि सुन्नु न, अनि भनेपछि ल ठिक छ त भनेर उसले तार फेरिदियो, तार फेरिदियो, ल ठिक छ, काम गर्यो, एकछिन स्टार्ट पनि भयो, 81 यो जलेको छ,
यसले काम गरेकै थिएन त, त्यो भएर तात्यो कि यसले काम गरेको तानेको।
यसको कामै छैन भनेर तार हाले होइन हामीले,
अलरेडी गइसकेको
यसको काम सुन्नु न पहिला, सेल्फ हान्ने सिस्टम त्यसमा हुन्छ, सेल्फ हान्ने सिस्टम हुन्छ।
हुन्छ हो त्यो भन्यो,
गएको भएर त्यो तातेर एकैछिनमा भइसकेपछि एकैछिनमा भएको हो त। यो
एकैछिनमा भएको होइन क्या, पहिला समस्या आएर
यसको कामै छैन भनेर तिमीहरूले गरे क्या, जिद्दी नगर न। अब यो
त्यही भएर तात्यो।
यत्रो चाहिँ मैले कसरी तिर्नु त?
कस्तो दाइ आउनुहुन्छ के कुरा हो?
त्यही त दाइ, टेकुबाट आउँदा
तपाईँको अलरेडी यो गयो भने काम लाग्ने भएको तारले यो काम गर्यो यो चल्थ्यो। तपाईँको अलरेडी गइसकेको भएर तारले पनि यसलाई नकाम गरेको त लोडै थाम्न सकेन। सिटिआई भनेको लोड दिने हो नि त।
यसको कामै छैन भनेर गरे कि दिदी। मलाई बोल्नु चाहिँ मलाई धेरै जाँगर लाग्दैन कि दिदी।
बस्छ आराम।
आरामसँग बस्ने हुन्छ, हाम्रो काम हुँदैन।
अब ल्याउनलाई पनि टाइम चाहियो, समय चाहियो, केही छ।
ए त्यो दाइसँग कुरा गरौँ त, खै दाइसँग खै त मलाई म कुरा गर्छु।
भनेर सिटिआई गइसकेको छ भनेर आएँ। अनि भनिसकेको छु, अनि फेरि के प्रब्लम
अनि गइसकेको चिजलाई फेरि जलाउने हो त?
यो गइसकेपछि चलेर के आउनु पुरानो हामीले हाल्छ एउटा कुनै पुरानो स्कुटीको त्यो हातमा हालेर पठाइदियो।
ए पुरानो किन चाहियो त मलाई?
अब गइसकेपछि त्यसलाई गइसकेपछि त्यसलाई हाल्नु परेन।
हावा कुरा नगरौँ न, आफ्नो मात्र जिद्दी गर्ने।
तपाईँ हावा कुरा नगर्नु भने
कस्तो कस्तो बुझ्ने भएर मैले जलाएको यो
यो चलेको त पुरानो चाहिँ हालेर पठाइदिन्छ। ए कुनै हेर त्यहाँ हेर
हालेर म
यो तपाईँको अलरेडी गइसकेको छ कि फेरि तर त्यसरी चलेपछि चाहिँ हेर्नु
गइसकेको चिजलाई जलाउनु भयो क्या, मेरो कुरा त्यही मात्रै हो। हेर्नुहोस्,
के आगोमा हालेर जलाइदिएको थोरै न। तपाईँले भन्नु है यो सर्ट गर्छ कुनै
अलरेडी गइसकेको तपाईँको
ए तेरि तिमीले सर्ट गरेर यो आगो लाग्छ भने अब यार तिमीले आफ्नो मात्र जिद्दी नगर न यार,
कुनै बेला जिद्दी गरिरहेको
आगो लाग्दै लाग्दैन कि फेरि आगो लाग्ने आगो लाग्दैन, कुनै पनि आगो
के गरिरहेको छौ तिमीहरूले? है म बनाउन आएको हो, तिमी बनाइदिने मान्छे हो, हाम्रो लागि त भगवान् हो नि त तिमीहरू, हामीले झगडा गर्नु छैन क्या।
बनाइदिएको बनाइदिएन।
अलरेडी गइसकेको छ। उहाँले अझ पनि बुझ्नु भएको छैन, त्यहाँदेखि के बुझ्नु भएको छैन, एकाएक गएको चिजै पनि गइरहेको थियो।
पहिला गइरहेको थियो भनेर आगो लगाइदिएको, त्यही बुझ्नु पऱ्यो होइन त मैले।
आगो कसरी लगाइदियो
आगो लगाइदिने
के लाग्यो त यो के हो, यो आगो लाग्यो होइन,
जुन तारले मैले हालेको त्यो तारले अलिकति केही जलेछ त्यो हेर्नु न पहिला।
यो कसरी जल्यो त के?
पहिला त्यो हेर्नु न, पहिला जुन तारमा हालेको त्यो तारमा समस्या आउनु पऱ्यो भने ल भन्नु, त्यसले गर्छ भन्नु।
अलरेडी तातिरहेको छ, तातेको
तातिनु त त्यत्रो बेर आगो लाग्यो अनि तातिनु
पहिला तपाईँको सेल्फ हान्थेन नि त, अहिले सेल्फ हान्नुभयो त्यो भएर त यो प्रब्लम आयो नि।
आगो कुरा नगर के।
त्यो उसमा छ ठिकै हो।
त्यही हो क्या, हामी बनाउन आएको हो, मलाई थाहा छ, मलाई झगडा गर्नु पनि छैन, बोल्नु पनि छैन। मलाई समस्या के हो भने यसले कामै गर्दैन दाइ भनिसकेपछि मलाई यसले काम गर्दैन, ल ठिक छ, तर एकाएक जलेपछि मलाई चित्त बुझ्छ त, तिमी आफै भन्नु न। एकाएक आगो लागेको छ, पत्ता छ यार,
तपाईँले अगाडि नै भन्नु है सिकाइमा प्रब्लम छ भनेको भन्नु
त्यो भन्यो सिडिआईमा प्रब्लम छ दाइ, 4000 लाग्छ ओरिजिनल, यदि अहिले तपाईँसँग त्यस्तो कन्डिसन छैन भने म तारले काम गराइदिन्छु भन्यो हो, तारले ल गराइदेऊ त भन्यो, मैले तारले गराइदिएँ, तर एकाएक जल्यो फेरि।
तारले गराइदिएछ, तार हेर्नु न पहिला, त्यो तारले गर्दा गयो भने तपाईँको त्यो तार पहिला जल्नु पऱ्यो नि।
अनि यो जल्यो कसरी के, यो जल्यो कसरी त? जल्ने पहिला किन जलेन यो?
सेल्फ पहिला त हान्नु पर्दैन नि त सेल्फ
सेल्फ हानिरहेको थिएँ क्या, तर काम नगर्दाखेरि स्टिक उयो हान्थ्यो, त्यो के अरे खुट्टाले हानिरहेको थिएँ।
त्यही त त्यो प्रब्लम आएर त्यो तपाईँ लिएर आउनु होइन सेल्फको।
हेत्तेरी यार, कस्तो आफ्नो मात्रै जिद्दी गर्छ यार तिमीहरू, हाम्रो पनि गल्ती हो भन्ने कुरा गर क्या तिमीहरू, त्यसपछि म पनि ठिक छ ल गल्ती हुन्छ मान्छेको भन्ने म त्यसरी बुझ्छु, बास हो यो कुरा गर क्या, हो यो कुरा गर नि त, हाम्रोबाट पनि गल्ती भयो त्यो भनेपछि मैले बुझ्ने हो क्या, हाम्रो त गल्ती नै होइन नभन नि त हामी।
आफूले आफ्नो जिद्दी गर्नु के हो?